पारा मिलेन ए जेठा पारा मिलेन।
हे बस, एक्लै सुनसानमा बस्यो भने त म त साहित्यकार हुन्छु होला कि म गौतम बुद्ध हुन्छु होला। आँखा झिमिक झिमिक माल गायब।
यो के हो थाहा छ तपाईँहरूलाई?
यो जाडो हो। यो जाडोमा
एक्लै जन्मेको एक्लै छु।
नुहाई धुवाई यता उता बाख्रा साख्रा भैँसी सैँसी।
हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलको अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। अनि आज चाहिँ साथीहरू श्रमदानमा नजाने भइयो, किनभने बाबाको पहिल्यैदेखि त्यो खुट्टा एकदमै के यो कम्मरदेखि मुनि चिलाउने भएको थियो। अनि अहिले चाहिँ झन् झन् साह्रो चिलाउने, अलिकति सुन्निने भएर चाहिँ अनि मिसन हस्पिटल, हाम्रै ओखलढुङ्गाको मिसन हस्पिटल जानुभयो मम्मी र बाबा चाहिँ। अनि हाम्रो दाजु साइँला पनि त्यहाँ अलिकति काम छ भनेर चाहिँ ओखलढुङ्गा जान लाग्नु भएको छ। त्यही भएर आज चाहिँ श्रमदानको भिडियो आएन साथीहरू। र श्रमदानमा नगए पनि आफ्नो घरमा त श्रमदान गर्नै पर्यो। त्यही भएर म चाहिँ यसरी डोको बोकेर अनि यसरी खुकुरी भिरेर म चाहिँ फेरि आफ्नै घरको श्रमदानमा उत्रिसकेको छु साथीहरू है। अनि श्रमदान के भन्नु होला भने अब बाख्राको लागि घाँस सकिरहेछ, घाँस काट्नु पर्यो। त्यही भएर हाम्रो यो कुर्सीरान बारी अस्ति पनि देखाएँ साथीहरू, पुरै छिप्पिसक्यो सबै कुसाहरू झर्न लागिसके, अलिअलि त छिप्प्यो पनि होला। त्यही साथीहरू, त्यो चाहिँ अब काटेर लानुपर्ने हुन्छ। त्यही भएर म भर्खर आएको साथीहरू, ढिला उठियो होइन, ढिला उठियो, खाजासाजा खाइयो, त्यही भएर चाहिँ भर्खर आएको छु साथीहरू। 8 बजिसकेको छ। अनि अब चाहिँ घाँस काटेर लानुपर्ने हुन्छ साथीहरू। अब हेर्नु होला अब कुन काट्छु होइन, कसरी लान्छु। यो टोको चाहिँ किन ल्याएको भन्दाखेरि घाँसको टाक्रा टुक्रीहरू लानु पऱ्यो नि त। अब भारी गरिराख्ने अहिले, अनि भरे जतिखेर भ्याइन्छ त्यतिखेर लिन आउने भनेर चाहिँ डोको पनि ल्याएको छु साथीहरू। अब हेर्दै गर्नु होला, हेर्नु सबै छिप्पिएर यस्तो छ, हरिबिजोग छ। उतापट्टिको चाहिँ काट्नु होला जस्तो छ, त्यो चाहिँ काट्नु होला जस्तो छ। खै के गर्ने गर्ने, गाह्रो छ, गाह्रो छ, लास्टै गाह्रो छ। यो काटौँ कि त्यो काटौँ, यो काटौँ कि त्यो काटौँ। ल साथीहरू, एक घन्टामा बल्ल बल्ल काट्न भारी गर्न होइन, यसको डाले डुलेहरू टाक्रा टुक्रीहरू दाउरा बाल्नको लागि त्यो तयार पारेर भारी गर्न एक घन्टामा चुहेट पारेर अब चाहिँ फर्किँदैछु साथीहरू। अब घर ए हल्लाउँछ मुला। त्यही साथीहरू अब घर जानुपर्ने हुन्छ। अनि फेरि अलिकति घाँस र यो इपिल घाँसको डाली टुलहरू छन्, त्यो लिन आउनुपर्ने हुन्छ साथीहरू। यस्तै हो। अब कतिखेर भान्सा गरेर खानासाना खानुपर्ने हुन्छ है। कुकम्यान पनि आफै, वर्कर पनि आफै, सब आफै, मालिक पनि आफै, नोकर पनि आफै, सब आफै हो साथीहरू। यो इपिल घाँस काटेपछि चाहिँ दुई चरण चाहिँ हुन्छ, दुई चरण एक्सर्साइज जिम हलमा। मेरो जिम हल यही हो साथीहरू। यस्तो ज्यान बनाउँछ साथीहरू, ज्यान चाहिँ बन्छ पक्कै। ल साथीहरू, घाँस चाहिँ ल्याएर यसरी टक्क राखेर अनि फेरि म चाहिँ अहिलेको बाँकी भएको लिन जाँदैछु साथीहरू। त्यो लिएर आउनुपर्ने हुन्छ। अनि कतिखेर भान्सा गर्नुपर्ने यार साथीहरू, यार 10 10:30 भइसक्यो यार। अब भान्सा गरेर त भात त खानै पर्यो होइन, भातै ज्यान हो मेरो त। अनि फेरि भात बिना हुँदै हुँदैन, त्यही भएर भात चाहिँ खानै पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ साथीहरू टुइकाटुई गएर अनि लिएर आउनुपर्ने हुन्छ। त्यसपछि बाख्रा साख्रा यसो निकालेर अनि कुक गर्छु म। ल साथीहरू, अहिलेको घाँसभन्दा पनि यो गरौँ छ हो साथीहरू, गरौँ छ। डाङ्क्लै डाङ्क्ला है, अनि कसरी गरौँ नहुने यार। अब चाहिँ गएर ट्याक्क बाख्रा निकाल्ने, त्यसपछि भान्सा सुरु गर्नुपर्छ साथीहरू। आइयो माक्री, यस्तो गरौँ छ कि अलिक मजाले नै टाउकोले यस्तरी अटाउनु पर्ने हुन्छ कि, न त आइया हुन्छ कि यस्तो हुन्छ साथीहरू, गाह्रो छ। जिम हलमै जिम चलिरहेछ साथीहरू, टुइका टुई के गर्नु। ल तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन ए जेठा, पारा मिलेन, पारा मिलेन ए जेठा, पारा मिलेन। ल साथीहरू, बाख्राहरूलाई घाँस दिएर बाँधिसकेको छु होइन। अब चाहिँ यसो भैँसीलाई पानी दिनु पर्यो साथीहरू, च्याट्ट लगाएर होइन, दुई तिनचोटि दिनु पानी। आज त बिहान देखाएको पानी खाएन, अब चाहिँ खान्छ कि होइन, हेरौँ है खान्छ कि खाँदैन। आइज पानी खान्छु, पानी ल ल, अनि तँलाई म घाँस दिन्छु। ल खाएँ साथीहरू, तिर्खा लागेको रहेछ। अस्ति काटेर ल्याएको घाँस यहीँ छ, हेर्नु त यहीँ छ। एकै खालको भएर खानै मानेन क्या साथीहरू घाँस चाहिँ भैँसीले।
खालि पाखाको घाँस मात्रै होइन, गुन्द्रुकै गुन्द्रुक खाएको जस्तो मात्रै भयो। गुन्द्रुकै गुन्द्रुक खाँदाखेरि त वाक्क हुन्छ नि त, जस्तै मानौँ मासुै मासु भए पनि वाक्कै हुन्छ नि त, त्यस्तै होला। वाक्कै भएछ। अब सुकेको माथि होइन, खोलमा राखेको सुकेको चाहिँ निकालेर खुवाउनु पर्ला जस्तो छ। खाइसकिस्? खा खा खा, गजबले खा। तँलाई पनि घाँस दिन्छु, बाख्रालाई दिइसकेँ। अनि चाहिँ आनन्दले भान्सा गर्ने हो, खाना खाने हो, बिसाउने हो कि के हो, त्यसै जस्तो लाग्छ। खाइसकिस्? खाइसकेन। होस्, यति मात्रै भरे दिउँसो पनि दिन्छु तँलाई म। एक बार दिन पनि खाएन आज त। साथीहरू, इङ्ग्लिसमा एभोकाडो, नेपालीमा घिउफल। यहाँ रोपेको छु साथीहरू, उम्रिन्छ उम्रिँदैन हेरौँ होइन। पहिला पहिला मन पर्दैन थियो क्या साथीहरू एभोकाडो, अनि अब जति खाँदै गयो त्यति बानी हुने रहेछ, मनपर्ने रहेछ साथीहरू। मलाई त अहिले त असाध्यै मनपर्छ भने एभोकाडो, त्यही भएर रोपेको साथीहरू। भाडा ल्याउँछ कि भनेर हेरौँ भविष्यमा के हुन्छ होइन, भाडा ल्याउँछ ल्याउँदैन। हेत्तेरिका घाँस खुवाएर आउनु पर्थ्यो, हेत्तेरी अब घाँस खुवाउनु पऱ्यो भैँसीलाई। ल है साथीहरू, भैँसीलाई पनि घाँस हालिसकेँ होइन। यो चाहिँ खान्छ क्या बरु, यो पहिला काटेर राखेको चाहिँ खायो साथीहरू। यो मैले अस्ति यो काटेर ल्याएको त रुचाएन साथीहरू, अलिकति पुरानो भएर पनि होला होइन साथीहरू। अनि पहिला काटेर राखेको चाहिँ खान्छ कि गजबले। खा, मजाले खा, तिमीहरू पनि मजाले खाऊ। अब चाहिँ म के गर्छु भन्दाखेरि एकचोटि परेवा कुखुराहरूलाई चारो दिन्छु, अनि त्यसपछि भान्सा गर्नुपर्छ साथीहरू। भोक लाग्यो यार, लास्ट 11 बजिसक्यो भन्दा नि हुन्छ होला यार। कतिखेर भान्सा गर्नु है, दाउरा पनि छैन। यस्तो बिजोग छ साथीहरू, म एक्लै छु, अहिलेसम्म आगो बालेकै छैन। अब चारो दिनु पर्यो कुखुरालाई। अनि त्यसपछि ओइ दादा हौ दादा, दादा रे दादा, ल एकचोटि चारो दिनु पर्यो। यिनीहरू पनि ठुनो आमा छन्, ठुनो आमा। छिर छिर छिरो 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 ल छिरो। पानी पनि कस्तो फोहोर बनायो, पानी पनि थप्नु पर्ला जस्तो छ। आनन्दले बस्छ अब, पानी पनि दिएँ होइन। ल है साथीहरू, म चाहिँ कुखुरा गोठालो गर्दैछु है। दिउँसो खानासाना पकाएको यता उता केही पनि देखाइन, सिधै होइन। 5 बजिसकेको छ अहिले चाहिँ, अनि 5 बजी भ्लग गर्दैछु होइन। म यहाँ कुखुरा गोठालो बसिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अस्ति मैले के अस्ति त अनि अस्ति यता साग छरेको होइन, लसुन रोपेको, उता प्याज रोपेको, अनि दिनभरि कुखुरा पुरै जेलमा, म चिलमा होइन।
नुहाइ धुवाइ यता उता बाख्रा साख्रा भैँसी सैँसी कुखुरा सुखुरा गर्दाखेरि भ्लग गर्नै पाइएन। बडो मन दुखिरहेछ। त्यही पनि अब के गर्नु, 5 बजे भए पनि त अब भ्लग त गर्नै पर्यो। त्यही भएर चाहिँ म चाहिँ भ्लग कन्टिन्यू हान्दैछु क्या, भ्लग कन्टिन्यू हान्दैछु, हान्दैछु, किन्दैछु, बोल्दैछु, दुःख गर्दैछु भन्दाखेरि म कुखुरा गोठालो बसेको है, यति त खोर्सी त हाल्यो म्याकुरी कुखुराले होइन, आँखा झिमिक आँखा झिमिक झिमिक माल गायब भने जस्तो भयो होइन। एकैछिन मात्रै नहेरेको त यस्तो हानिसकेको छ क्या साथीहरू। बडो तनाव दिन्छ यार कुखुराले पनि यार। मान्छेलाई सुख दिने चिज कम हुँदो रहेछ होइन। यसो अनुसन्धान गरेँ मैले, मान्छेलाई सुखभन्दा दुःख दिने चिज बढी हुँदो रहेछ होइन। एउटा त आफ्नै पेटले दुःख दिइरहेको हुन्छ, अर्को वरिपरिको यसो कुखुरा सुखुरा होइन ले दुःख दिँदो रहेछ होइन। अनि त्यसपछि मौसमले पनि त्यस्तै है, जाडो छ, नुहाएको आज लास्टै जाडो भएको छ है, जाडोले पनि दुःख दिने, जेले पनि दुःख दिने। त्यहाँ ए भाले मुला भालेले पनि भालेले पनि पोथीलाई दुःख दिइरहेछ। हेत्तेरिका, यो संसारमा दुःख बाहेक केही देख्नै नपाइने भयो क्या साथीहरू। सुख त पाउन मात्रै हो भन्छन् है, हो रहेछ, दुःख नै आफ्नो जीवन साथी रहेछ। एउटा छोरो, त्यो एउटा छोरो न दुईवटा छोरो है। अब के गर्नु है। ए बाबा र मम्मी पनि आउनु भएन अहिलेसम्म क्या, बाबा र मम्मी पनि आउनु भएन, दाजु पनि आउनु भएन। म एक्लै छु, म एक्लै छु, एक्लै जन्मेको एक्लै छु। त्यही भएर साथीहरू अब के के हुन्छ है हेर्दै जाउँ, गर्दै जाउँ, के के हुन्छ है। कोही आउने छाँटकाँट छैन यार, फोन गर्नलाई न मोबाइलमा पैसा हुनु होइन साथीहरू, न फोन गर्नलाई पैसा हुनु, न उहाँहरूले फोन गर्नु होइन। हामी आउँदैनौँ आउँछौँ भनेर त फोन गर्नुपर्छ नि त नि। फोन पनि छैन, केही पनि छैन है। आफ्नो यहाँ मोबाइलमा एक सुको एक पैसा छैन है। तेरिका के गर्ने। कुखुरा गोठालो गर्दाखेरि अब भान्सा पनि सुरु गर्न पाइया छैन, कतिखेर फेरि भान्सा गर्नु, अनि कुखुरा पनि हुलाउनु पर्यो, बाख्रालाई पनि खोरमा हाल्नु पर्यो, भैँसीलाई घाँस हाल्नु पर्यो, भात पकाउनु पर्यो, तरकारी छैन, तरकारी के पकाउने। बडो बिजोक, बडो गम्भीर विषय बनेको छ आजको दिनमा। तपाईंलाई म यही कुरा निवेदन गर्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म माटो हो र मेरो जीवन माटो हो र हामी सबैको जीवन माटो हो भन्न चाहन्छु म। बोलाइसकेँ यार, जाडो भएर यार, यतिखेर यार ओछ्यानमा सुत्रुक्कै सुत्न पाए नि हुन्थ्यो। यो के हो थाहा छ तपाईँलाई? यो थाहा छ? मेरो पछाडिको यो के हो थाहा छ तपाईँलाई? केबा हो यो, केबा। यसलाई केबा भन्छ है साथीहरू, केबा। बाल्ची, केरा, केबा, बाके, बाके बर्दिया, दिल चुरा के ओइ मैच्याङ ये क्या कर दिया। त्यो साथीहरू अब चाहिँ के गर्नुपर्ने हो होइन, राति पनि भइसक्यो, झन् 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 रात पर्दै गयो।
सुनसान एकान्त घरमा म एक्लै छु। एक्लै भयो भने के भयो र? चुप लाउने सुत्ने, चुपलाई चुप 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 चुप। कुरी क्यारुङ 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 त नि क्यारुङ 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 त नि भनेर राजेश भाइले गीत गाउनु भएको छ। म पनि गीत गाउँछु। म त हजुर गाइने सधैँभरि चाहिने, गाइसकेपछि हजुर केही नचाहिने। यो जाडो हो, यो जाडोमा जाडो हुन्छ र जति बेलुका हुँदै गयो त्यति जाडो हुँदै जान्छ। जति रात छिप्पिँदै गयो त्यति जाडो हुन्छ क्या। गर्मीमा के हुन्छ? गर्मी नै हुन्छ। जति उज्यालो भयो त्यति गर्मी हुन्छ, जति दिउँसो हुँदै गयो गर्मी हुन्छ। म यही कुरा तपाईहरूलाई निवेदन गर्न चाहन्छु। हे बस। म एउटा साँझ हो, म साँझ भएर जान्छु, म साँझ भई ढल्केर जान्छु, म पल्टेर जान्छु, म सुतेर जान्छु, म निदाएर जान्छु। म एउटा साँझ हुँ। आहा, साहित्य पनि आउँछ, के के आउँछ आउँछ यार। एक्लै सुनसानमा बस्यो भने त म त साहित्यकार हुन्छु होला कि म गौतम बुद्ध हुन्छु होला? हुन चाहिँ हुन्छु होला, एक थोक चाहिँ जरुर हुन्छु होला, तर के हुन्छु मलाई नै थाहा छैन। म एउटा केराको बोक्रा हुँ, म यसै गरी केरा भएर जान्छु। म केराको बोक्रा फाले झैँ फालेरै जान्छु। के फालेर जान्छु? यो केराको बोक्रा फालेर जान्छु। त्यही हो, जति कुरा गर्यो त्यति नै कुरा आउँछ। कुलोलाई जता लगे पनि उतै जान्छ, कुरोलाई जता लगे पनि उतै जान्छ। मैले भन्न खोजेको के हो मलाई नै थाहा छैन, तपाईलाई थाहा छ भने भन्नुहोला। साँझ परेपछि नि लैलै दाउरा खोज्नु पर्छ अरे, खाना पकाउनु पर्छ अरे, नत्र राति भोक लाग्छ अरे। तिमीले बाटो हेऱ्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। म ठङ ठङ हुँ, म ठङ ठङ बजाएर जान्छु। म मान्छे हुँ, म दाउरा खोजेर जान्छु, म दाउरा खोजेर जान्छु। म जे गर्छु पेटको लागि गर्छु, जेबको लागि र पेटको लागि गर्छु।
A few moments later.
ल है साथीहरू, मम्मी र बाबा पनि आउनुभयो, 6:30 बजीतिर होला त्यतिखेर आउनुभयो। अनि त्यसपछि अब खाना खान लाग्नु भएको छ। म चाहिँ खाना खाइसकेर कोठा आएको छु साथीहरू। अब चाहिँ सुत्न लागेको साथीहरू है। त्यही हो साथीहरू, अब आजको भिडियो त्यस्तै भइहाल्यो। के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सेयर र सब्सक्राइब त जरुर गर्नुहोला भन्दै आजको भ्लगबाट म बिदा हुन्छु र भोलि फेरि अर्को नयाँ भ्लगमा भेट्ने बाचाका सहित आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। सबैलाई बाई, गुड नाइट।